पैसै पुगेन क्या। अनि धेरै म नआउँदा चाहिँ यहाँनिर सुनसान थियो, म आइसकेँ।
चटक्क परेर तन्काएर उहाँ।
नमस्ते नमस्ते, यहाँहरू सबैलाई सुशीला स्वागत गर्न चाहन्छु। अनि आफै पनि हुनुहुन्छ, कुन ठाउँमा बसिरहेको छ रहेको छ। म भने सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। प्रिय मित्रजनहरू, आज चाहिँ विशेष भ्यालेन्टाइन डे हो। प्रेम दिवसको सबैलाई शुभकामना व्यक्त गर्दछु। हजुरहरूको प्रेम फलोस् फुलोस् अनि अमर रहोस्। मलाई चाहिँ यो फेसबुक अनि युट्युबतिर कसैले प्रेम प्रस्ताव नगर्नु होला है गाइजहरू। मेरो फुर्सदै छैन हो, मेरो उमेर पनि छैन प्रेम प्रस्ताव स्वीकार मेरो साथीहरू। म यस्तो बिजी, एकदमै बिजी बिजी छु। अनि यो प्रेममा डुब्ने मलाई मन छैन गाइजहरू, मलाई प्रेम प्रस्ताव नगर्नु होला है। अनि भोलि चाहिँ फेरि शिवरात्रि पनि हो। म चाहिँ शिवरात्रिलाई एकदमै विशेष दिन ठान्छु, किनकि भोलि चाहिँ शिव र पार्वतीको बिहे भएको छु। साथीहरू, यहाँनिर पाउँछ, यसलाई चाहिँ गणेश थान भनिन्छ होइन। अनि आजै किन्यो भने चाहिँ एकदमै सजिलो हुन्छ, त्यही भएर म चाहिँ सधैँ अगाडिबाटै किन्छु। यहाँनिर छ, हेर्नु न, फुल देखिरहेछ, यहाँ पनि छ। एटिएम पनि पुरै लाइनमा लाग्नु। म चाहिँ फुल किन्ने ठाउँमा आइसकेँ है। आज त सुनसान छ, पहिला चाहिँ थिएन यस्तो। अब अहिले चाहिँ त्यति धेरै मान्छेले किन्दैनन् कि साँझ परेपछि किन्छन्। म चाहिँ अब फुल किन्छु, हेर्नु न कति राम्रो फुल छ। पैसै पुगेन क्या। अनि धेरै म एटिएम आएको छु, एटिएममा छ कि छैन हेर्नुपर्छ साथीहरू, छैन भने त म हलमलै पर्छु साथीहरू है। छ कि छैन रङ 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 गर्छ, छ कि छैन। मलाई धेरै चाहिएन क्या, 1000 रुपियाँ भए भइहाल्छ साथीहरू, 1000। म नआउँदा चाहिँ यहाँनिर सुनसान थियो, म आइसकेपछि त यति भिड हुन्छ यहाँनिर। हेर्नु न पूजाको सामान किन मैले चाहिँ किनिसकेको छु है।
एउटा ल्याइदेऊ न पहेँलो र के सेतो भयो मिसेको।
अब म चाहिँ जान्छु गाइजहरू, केही चाहिँ छोडिनँ मैले। अनि त्यही भएर म छिटै आउँछु क्या, मान्छेको भिड हुन्छ, त्यही भएर साथीहरू है। मेरो भगवान्को लागि आफ्नो लागि खाने ठाउँमा आएको छु साथीहरू। मलाई चाहिँ यो ज्वरो सोरो आयो भने धेरै चटपटे खानु मन लाग्छ, किन होला भनेको दही अनि चटपटे किन होला है दाइ?
हजुर,
ज्वरो आयो भने चटपटे र दही खान मन लाग्छ क्या।
चटपटे त ठिकै हो, दही त खानु हुँदैन भाइ।
अनि त्यस्तै भएको छ
अमिलो पनि पिरो पनि खानु हुँदैन धेरै।
अनि हाम्रो दाइले चाहिँ मिठो बनाउनुहुन्छ, अनि बाटै परेपछि फर्केर नहेरिकन जाने मन लाग्दैन। चटपटे दाइलाई हेर्दाखेरि यहाँनिर आफूलाई गाह्रो हुन्छ जस्तो छ हो साथीहरू, गाह्रो छ गाह्रो छ। फेरि हाम्रो दाइको चटपटे व्यापार धेरै पहिला पहिला बिक्री भएर ठुली भाउजू पहिला जानुभएको। साथीहरू खाजा खाने टाइम होला, अहिले चाहिँ अब खाने टाइम छ, त्यही भएर मैले चाहिँ खाजा चाहिँ सट्ट चटपटे खानु भरेकै थोरै अमिलो।
यहाँनिर राखिदिउँ भयो होला।
बाबा
बढी हुने हो कि बढी बनाउनु भनेर म त फेरि
आज चाहिँ पिरो ठिक्क हाल्नुपर्छ।
पिरो धेरै भयो भने त अहिले त अब गर्मी चलिसक्यो, साग पोल्छ पनि।
पहिला त धेरै खान्थेँ दाइ मैले पिरो, अहिले चाहिँ कम खान्छु क्या, एकदमै असर गरौँ।
अब त साग पोलेर ढुटो हुन्छ यो गर्मीमा त पनि, धेरै खानु हुँदैन। अब त कम खाने, जाडोमा त तै हुन्छ होइन, गर्मीमा त हुँदै हुँदैन।
यस्तो दामी बनाउनुहुन्छ दाइ, हेर्नु त सबै कुरा लाएर।
खतरा मिठो।
भयो।
त्यत्रो खोर्सानी पुरै चटपटेलो लाग्छ दाइ।
लाग्छ नि, यदि चटपटे लागेन भने के काम। चटक्क परेर तन्काएर उहाँ 16 वर्ष उमेरको केटी जस्तो बनाइन्छ।
अब 16 वर्षको बहिनीहरूसँग म दाजिएर हुन्छ त, उनीहरू यति साना छन् अनि हामी यस्तो बुढी मान्छे दाजिएर हुन्छ त।
होइन, तपाईँलाई पनि कहाँ बुढी भन्न मिल्छ हजुरलाई, अझै सँगै
भर्खरको भनेको भर्खरको होइन, म यहाँ बुढी मान्छे भनेको बुढी मान्छे।
कहाँ सुहाउँछ।
पैसा फिर्ता आयो।
आयो त 40 रुपियाँ दिएँ त मैले दिन्छु त।
ल हो र दाइ।
हो नि।
ल गाइजहरू, मैले चाहिँ चटपटे पनि खाएँ। यहाँ चाहिँ हाम्रो दाइले मिठो बनाउनुहुन्छ। पिरो पनि मलाई धेरै भयो, गर्मी पनि भयो पिरोले होला सायद। अब म चाहिँ जान्छु। अनि हाम्रो दाइले के के भन्नुहुन्छ भन्नुहुन्छ। म हेर्नु सिकाउन आएर कति गाह्रो भयो।